हेलो गाइज, मेरो भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। हामी चाहिँ बुढाबुढी भएर धेरै टाढा आएका छौँ, घरभन्दा धेरै टाढा, लगभग 100 किलोमिटर भन्न मिल्दैन, 100 मिटर टाढा छौँ हामी घरभन्दा। अनि हामी चाहिँ अब पुरा पिकनिक खाने क्रममा छौँ यहाँ। बुढाबुढी भएर टक्क घाम ताप्दै अनि टक्क लाएर
कि खै त।
दिदी भिनाजुहरूलाई पनि बोला छौँ। हाम्रो दिदी भिनाजु भान्जी पनि आउँदैछिन्।
हो र।
अनि हामीले चाहिँ चटपटेको लागि भनेर सामानहरू हालेका छौँ होइन।
निस्किन लाउनु भएको।
सिधै खुर्सानीको यति नै छ। अनि त्यसपछि चिया पनि टन्नै छ।
हाम्रो घरमा गाडी पार्क गरेर घरको पारीको त्यो उमा आउनु होला, पार्कमा, पार्क हो कि ग्राउन्ड हो कि के हो, देख्नुहुन्छ होला हामीलाई।
घाम ताप्न मन लाग्यो अरे, न्यानो छ घाम, 2:30 बजेको छ।
हामी कुनामा बसेको छौँ।
साह्रै राम्रो छ यो चौर। हजुरआमा अस्ति न सिडनीबाट क्यानबेरा आएको क्रममा पनि यो चौरमा लगभग 20 चोटि घुम्नुभयो। त्यो भनेको 10,000 स्टेप्स जति नै होला सायद। र हाम्रो घर चाहिँ यहाँबाट चाहिँ मैले अलिक देख्न सकिरहेको छैन। ऊ त्यो बोर्ड छ नि, ऊ त्यो बोर्ड हो, यो बोर्डको जस्ट अपोजिट साइडतिर हुनुपर्छ, हामीले देखिरहेको छैनौँ, यो रुखले ढाकेको अवस्था छ यहाँ। अब दिदी भिनाजुहरू पनि आउनु,
ढाकेको भन्दैन, रुखले छेकेको भन्छन्।
जे भने नि त भयो नि त्यो अब दङ्गालीहरूको अर्घाखाँचीहरूको डिफ्रेन्ट भइहाल्छ नि। रविन्द्र भिनाजुहरू कतिखेर आउनुहुन्छ भने यो गाडी हो कि होइन है त, एकछिन हो जस्तो लागिरहेछ मलाई।
छैन, त्यो बाटो हो र, त्यो बाटो नै होइन, पार्किङबाट निकालिरहेछन्।
कालु हेर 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 हेर, नभन्दै के नभन्दै, हेर हेर हेर, यो भिनाजुको गाडी हो, देखियो
र त यता पार्किङ गऱ्यो भने पनि भन्छ नि दिदीले।
होइन? ठिकै छ, त्यहीँ गर्नु पठाउ न। क्या टाइमिङ मिलेर ट्याक्क गर्नुभएछ पार्किङ। ल ल हो छ हो छ, यी भिनाजु देखियो,
दिदी नत्र यता पार्किङ गर्दा पनि हुन्छ, माथि यता खाली पार्किङ छ नि।
हेर हेर दिदी हेर, भिनाजु निक्लिनु भयो गाडी बाहिर। एकदम ओलम्पिकमा गोल्ड मेडल जित्लान् भन्ने जसरी दुग्रिरहेकी छिन् हाम्री भान्जी। पुरै ओलम्पिकमा यसरी दुग्रलाई पनि त ओलम्पिकमा पनि जित्न सक्छिन् यिनले। के छ भिनाजु, how are you mate, how you doing?
All good mate, all good.
अब आज हाम्रो पिकनिक चल्दैछ।
आज ड्राई पिकनिक भएछ त यहाँ त।
भान्जी धेरै धेरै एक्साइटेड छिन्।
छिटो आउनु पर्ने।
यहाँ मेरो चरी, मेरो पुतली, कठो कठो
उसलाई निद्रा लागिरहेको थियो, हामीले मामा घर जाने भनेर।
खुसी भएको छिन्। आऊ
पाक बन्छ, ठुलो पाक लानु अरे, सानो पनि नलानु अरे।
यो पार्कमा बुढादेखि वृद्धदेखि बालकहरू सबै आउने भयो यो पार्कमा।
कहाँ हो यो? पिकनिक म्याट किन्नु भएको रहेछ नि त। खै माइजू छैन?
हातमा फोन छ नि त।
त्यहीँ हेर्नुहोस् पार्टी।
सुन्तलामा टक्क
अनि म चाहिँ भ्याकुम
खै दिदीलाई सुन्दैन।
खुर्सानी सुर्सानी पिसेर हल्का अमिलो हुन सक्छ भिनाजु, त्यही भएर बी केयरफुल होइन।
स्याकुम लाउनु थालेँ बुढोले। अमिलो नुन खुर्सानीसँग त अमिलै मिल्छ।
नुन खुर्सानी हालेरै खानुपर्छ यसमा चाहिँ, पिरो
मजा आउँछ ल।
यहाँ पक्क गर न।
पिरो गराएर।
कहाँ आएको रियाना?
घर अगाडि पिकनिक आउने ठाउँ कति रमाइलो हो नि।
कस्तो रहेछ त भिनाजु?
कसले हातमा हजुरआमालाई त अवश्य हजुरआमाले
सुन्तला मिठो बवाल।
पिरो होइन त?
हातेको
टिमुर सिमुर नुन हालेर
टक्क टिम्बुरसँग अब अचारमा खाऊ।
पकड न्यानोले पकड।
च्वाट्टको। अब
अहिले त अघि पनि आधी पियर वाटरमेलन कति खाएर अघि
चटपटी खानु पर्ला जस्तो छ होइन त?
हो
नकिछ नि त्यति नजिकबाट, लाज लाग्छ मलाई धक्कलाई दिँदैन। मैले भात लिएर आएर यहीँ खाएको क्या।
किन होइन, बल्ल मलाई आफूले गरेको एप्रिसिएसन फिल जस्तो भयो क्या, नत्र त यिनले त के गरेको छौ र?
है। अब गरेपछि गरे भन्ने हो नि, नगरेपछि के गरे भन्ने त।
होइन दिदी, साँच्चै यिनले होइन किचनमा उस्तै पऱ्यो भने 10-15 दिनमा एकचोटि छिर्छिन् पकाउनुलाई। नर्मली यिनले चाहिँ बनाएको ब्रेकफास्ट चाहिँ खाइन्छ, न त साँझ बिहान सधैँ। अस्ति हाँसको मासु बनाएँ, बबालै बन्यो भिनाजु। मसँग कास्ट आइरनको भाँडो छ कि, कास्ट आइरनमा स्लो कुक गर्ने होइन, तपाईँको कुकरभन्दा बबाल टेस्ट आइदिन्छ कास्ट आइरनमा।
स्लो कुक गर्ने हो।
मलाई पनि त्यो बनाउनु छ यार।
कास्ट आइरन तपाईँको एलडीमा पनि सेलमा थियो, $40मा पाइन्छ टक्क। तर कास्ट आइरन चाहिँ फेरि तपाईँको मान्ने बेला अलिकति ख्याल चाहिँ गर्नुपर्छ होला है।
नुनु गरेको
हामीसँग भुजा सुजा चाहिँ रहेनछ, तर that's not a big deal होइन। खाने मुखलाई
त्यो बोर्डलाई नुनु गर्छु।
धुवा ऊ होला है फेरि भान्जीलाई मुखमा होला है।
जुङ्गाले छेक्दैन, त्यो कारणले doesn't matter if we don't have.
भुजालाई इङ्ग्लिसमा के भन्छ? भुजालाई इङ्ग्लिसमा
भुजालाई राइस पफ।
Puff rice.
Rice bubble, rice bubble.
ए सुन त, यो यो तेल नहालौँ है।
राइस के
नहाले पनि हुन्छ, तोरीको तेल छ।
त्यो भुल्यो भने त राइस बबल त हो नि।
राइस त्यही
अँ, मैले अघि रन्जुलाई के भन्दै थिएँ नि, अब यो जाडो सकिन्छ नि भिनाजु, गर्मी सिजन आउँछ होइन, अहिले त जाडोमा धेरै सहन सक्दैनन्। बेन्जुका जोडाजोडी, तपाईँहरूको जोडाजोडी र नानी,
सानो झन् सहन सक्दैन नि।
अनि सुन्नुहोस् त, हामी यति भएर हामी क्याम्पिङ चाहिँ जाऊँ कि कतै
अँ जाऊँ न।
जाउँ न त्यो
होइन, अलिक गर्मी सिजनमा होइन, यस्तो जाडोमा हो।
गरिन जाउँ।
ए यो के गर्ने हो, यो पनि हाल्ने हो र?
अँ हाल हाल नहाल, बदाम हाले मिठो हुन्छ।
तर यसमा चाहिँ अलिक
त्यसमा त मिक्स छ न।
फ्रुट्स मात्रै खाइरहेको छ, त्यही भएर भोक पनि लाग्यो होला क्या।
दामी बन्ला जस्तो छ है।
स्क्विज
रबिस पिन कहाँ छ?
र 20 मिनट
अब बिनै छैन,
एउटा त्यो चाउचाउको खोलिसक्यो होइन त,
ठिकै छ,
प्लास्टिक छैन
त्यसैमा हाल्दा भयो नि त, कि भरिसक्यो?
ठिकै छ।
पत्ता छैन।
सुता भन्दै थिएँ अनि मामा घर गएर सुत्ने भनेर लिएर आएको।
एकदमै एकदमै एकदम राम्रो फर्म आएको छ होइन, धेरै नै मजा होला जस्तो मानिरहेको छु यो खानालाई होइन। कालो अन्नले सराप्न सक्छ, यसलाई हातले यस्तो गरेर गुवामा खाउ न, देखाइने हो तिमीले।
चम्चा चारवटै छन् चम्चा।
के हो?
एउटा
नाइस नाइस।
अर्को त्यहीँ छ होला बुढो, अर्को चम्चा त्यहाँ छ होला।
चटपटी पनि हामीले खाइसक्यौँ,
अब चायको पानी हो।
अब टक्क चिया खानुपर्छ होइन। कस्तो राम्रो खुट्टा भएको के अरे कप ल्याइछु, क्या राम्रोसँग अड्डा छ हेर त। ओ my God,
wow,
नजिकबाट देखो कालो, नजिकबाट हो। भिनाजु त्यसमा छ के?
के गर्ने, कुन कलर कुन कलर
खै भिनाजु यता देखाउनुहोस् त।
राम्रो देखेछ।
लाने म? ल यसले सुहायो कि अर्को निलो?
ठिक छ।
सोन त निलो सुहायो क्या नि?
निलोमा साइज छैन नि उहाँलाई हुने अलि है, अलि टाइट भयो है।
खै भिना चाहिँ यता हेर्नु त।
अँ
ग्रिन चाहिँ अलि उ देख्यो दिदी,
तपाईँलाई यो ठिक छ हेर्नु त।
डार्क।
ठिक छ।
राम्रो देख्यो।
तपाईँलाई यो ठिक छ।
यस्तो हो कि अहिले चाहिँ ठिक छ, अहिले म दुब्ला हो नि त, खासमा म अलि मोटो हो होइन।
ग्रिन साडी छ होइन?
अँ ओ लानु लानु बुढो
यो
खै ज्वाइँ यता देखाउनुहोस्।
यही लानु।
डल्लो, मलाई ग्रिन मन परेछ ब्लू भन्दा।
हो, ग्रिनमा छ त मलाई पनि।
ग्रिनमा ठुलो साइज मात्रै छ उहाँलाई भएन, दुई पिस।
यो छ त 40को त्यो आउँदै हो।
म
साफलाई हुन्न होला।
ए भएन,
अलिकति ठुलो भयो किनकि चाहिँ म
ठुलो पो रे, खै लगेछ त।
अहिले चाहिँ यो ठिक्क छ, अहिले म भइरहेको छु नि।
यो त 37 लाउनु भएको थियो अरे उहाँले होइन?
30।
37 लाउनु भयो होला यो।
अलिक ठुलो लाउनुपर्छ क्या,
अँ अर्को ठुलै
अर्को ठुलो लगाइसक्यो एकचोटि,
किनकि चाहिँ म अहिले अलिकति दुब्लाएकै छु।
लाउनु पर्छ, मोटाउनु पर्छ नि।
पेट लाग्छ नि त।
त्यो ठिक छ नि, मन परेको
फेरि मोटाउने हो बुढा।
आफ्नो मामाको
मलाई।
पछिसम्मलाई पनि हुन्छ क्या डल्लो।
साइडमा जान्छ होला नि त।
र हामी सबैजना भएर यो चाहिँ हामी कहाँ छौँ भनिदिनुहोस् भिनाजु।
खै मलाई थाहा छैन।
म कहाँ रे?
सिङ्गा
श्रृङ्गार, श्रृङ्गार के रे?
सिँगार
नाइ भन, टिकटकमा के छ नाम?
सिँगार भन्ने
श्रृङ्गार के समथिङ रहेछ उहाँ हाम्रो नेपाली सिस्टरको, त्योमा चाहिँ हामी आछौँ। अनि केटीहरू चाहिँ भित्र ट्राई गर्न गएको छन्, हामीले चाहिँ आफ्नो चुज गरेका छौँ होइन। ए
यो त बेचिसकेको सामान यहाँ दुईटा बेच्यो भनेर
हजुरको यो उसको नाम के हो भनिदिनुहोस् त।
श्रृङ्गार,
श्रृङ्गार टिकटकमा के छ?
श्रृङ्गार 7 भनेर छ।
भ्लगमा आउनुभयो तपाईँको।
हो ल।
ए भ्लग बनाउनु लाउनु भएको श्रृङ्गार 7 छ, अनि इन्स्टामा चाहिँ श्रृङ्गार 712 छ।
आज त्यही त हामी चाहिँ यहाँ आएर टक्क किन्न आएछौँ होइन। र तपाईँहरूको कोही हुनुहुन्छ भने यहाँ युट्युबको भिडियो हेरेर आउन सकिन्छ क्विन मिनमा यो चाहिँ।
जुलहरू ल्याउनु
5 रुपियाँमा आउँछ होला नि आउँछ यो।
हजुर
यो चाहिँ मैले इन्डियाबाट ल्याएको कि ढाँटो लायो, ड्यामेज भएर आयो क्या।
ए
इन्डियनहरूले चाहिँ अलिक के गरेको, स्क्याम गर्न खोजेको।
खै बेन्चु यता देखा त,
साइज छैन, नेपालमा हुन्छ नि त।
दुख्दो रहेछ नगर।
बेन्चु यता देखा न कान,
मान्छेभन्दा ठुलो, मान्छेभन्दा ठुलो छ कि
राम्रो थिएछ।
बेन्चु कान देखा त कान।
बेन्जु त्यो झोलिया छ कि तिम्रो कान
दुख्यो लास्टै छ।
त्यो त अफ्रिकन ट्राइब जस्तो देखियो कि।
कानै झोलिरहेको छ पुरै।
ल ल जान्छौँ गरौँ निस्किनु न त्यसमा। ल
7:30 भइसक्यो, कतिखेर गएर खाना पकाएर खाने हो?
सास र बेन्जु 9 बजे निस्किने रे होइन?
अँ
प्रवेशले त्यही भनिरहन्थ्यो।
खै आज बिहानदेखि त्यही सुनाइरहेको छ।
अस्ति नै हामीले चाहिँ निस्केको थियौँ, बिहा गएको थियौँ। अनि त्यहाँबाट मलाई लास्टै
9 बजे अब के अरे चिकन खाना पकाएर।
काम छुट्यो भने म काम छैन।
काम गरेर आएको थिएँ, मलाई रुगा लाग्यो भइरहेको थियो, निस्केर आएको थिएँ कि
मैले चाहिँ यो कलरको उठाएँ, रातो कलरको कुर्ता।
के नलगाऊ के
दसैँमा वान अफ the best हुन्छ, किन भन्दाखेरि टिका लगाएपछि पनि राम्रो, अनि फेरि मेरो टक्क म्याच भयो।
रातो टिका लाग्नु त्यो।
ज्वाइँको चाहिँ त्यो कलरको भयो उतातिर, अनि यसकोसँग कोट पनि छ, भिनाजुको त्यहाँनिर छ त्यो होइन।
Let's go let's go.
तर खै केटीहरूको चाहिँ सिलेक्सनै भएकै छैन, 1 घन्टा भइसक्यो, 2 घन्टा हुन लागिसक्यो।
त्यो राम्रो छ नि